भूमि सम्बन्धी ऐनको पाँचौं संशोधनमा कुनै पनि व्यक्तिको नाममा तराई क्षेत्रमा 11 बिघा, काठमाडौँमा 30 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनी भन्दा बढी जग्गा राख्न नपाइने गरी जग्गा हदबन्दीको व्यवस्था छ। तोकिएको भन्दा बढी जग्गा भए त्यो सरकारीकरण गरिने भूमि सम्बन्धी ऐनमा उल्लेख गरिएको छ, तर ऐनमा रहेको यो प्रावधान कार्यान्वयन हुन सकेको छैन। भूमि सम्बन्धी ऐन 2021मा नै जग्गा हदबन्दीको व्यवस्था गरिए पनि ऐन बनेको 55 वर्षसम्म पनि यसलाई सरकारले पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सकेको छैन। हदबन्दी कार्यान्वयनका लागि सरकारसँग व्यक्ति वा परिवारका नाममा के कति जग्गा छ भनेर अद्यावधिक अभिलेख समेत छैन।
अहिले पनि हामीले त्यो हदबन्दीको विषयलाई चुप लागेर बसेको अवस्था चाहिँ होइन, किनभने हदभन्दा बढी जग्गा भएको अवस्थामा कारोबार रोक्का हुन्छ, त्यो कारोबार गर्न पाइँदैन र त्यो कारोबार फुकाउनको लागि चाहिँ हदबन्दी छानबिन गरेर हदबन्दीभन्दा बढी जग्गा सरकारीकरण गरेपछि मात्रै कारोबार योग्य भावनाले हामीले अहिले पनि त्यो सामान्यतया काम गरिरहेको अवस्था छ। त्यो चाहिँ यकिन अहिले मैले भन्न सक्दिनँ, किनभने त्यो लगत हेरेर अनि त्यो लगत हेरेर मात्रै पनि किन सकिन्न भने छानबिनै गर्नुपर्छ। मानौँ कुनै एउटा व्यक्तिको चाहिँ हदबन्दीभन्दा बढी जग्गा।
जग्गा हदबन्दी सम्बन्धी प्रावधान कार्यान्वयन हुन नसकेको अवस्थामा बिहिबार सर्वोच्च अदालतले हदभन्दा बढी जग्गा सरकारीकरण गर्न सरकारलाई परमादेश दिएको छ। हदभन्दा बढी जग्गा सरकारले कब्जामा लिनुपर्ने मागसहित 2066 सालमा दायर रिटमा एक दशकपछि सर्वोच्चले सरकारलाई परमादेश जारी गरेको हो। साथै सर्वोच्चले 35 दिनभित्र 77वटै जिल्लाबाट हदबन्दी भन्दा बढीको जग्गा लगत निकाल्न पनि परमादेशमा उल्लेख गरेको छ। हदबन्दी भन्दा बढी भएको जग्गा सरकारीकरण गरी सुकुम्बासी भूमिहीनहरूलाई बसोबासको व्यवस्थापन गर्न सकिने भए पनि सरकार त्यसमा उदासीन देखिएको छ। हरेक निर्वाचनमा सुकुम्बासी र भूमिहीनको एजेन्डा उठाउने राजनीतिक दलहरू सरकारमा पुगेपछि भूमिपति र भूमाफियाकै पछि देखिनुले हदबन्दीको प्रावधान कार्यान्वयन हुन नसकेको विज्ञको भनाइ छ।
किनभने सरकारलाई पनि एक किसिमको डर चाहिँ छ कि तपाईँको जस्तो चाहिँ भनौँ न भूमि सुधारबाट चाहिँ जो समुदाय लाभान्वित हुन्छ नि, त्यो लाभान्वित हुने समुदायहरूको चाहिँ ट्रु रिप्रेजेन्टेसन चाहिँ तपाईँको चाहिँ सरकारमा भएको चाहिँ देखिँदैन, हैन। तर उनीहरूलाई चाहिँ त व्यवस्था गर्यो भने पनि तपाईँको चाहिँ सरकारलाई कुनै नाफाघाटाको कुराहरू चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ उनका कार्यकर्ताहरू, हैन, र तपाईँको नागरिक समाजमा भएका मान्छेहरू, राजनीतिक दलमा भएका मान्छेहरू नै बढी जोखिममा पर्न सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई कुनै पनि घाटा नभएको हुँदाखेरि चाहिँ नाफा नै छ तपाईँको चाहिँ भूमि सुधार नगर्दाखेरि।
संविधानले गरेको व्यवस्था अनुरूप मुलुकमा उपलब्ध आर्थिक स्रोत साधनलाई सीमित व्यक्तिमा केन्द्रित हुन नदिई आर्थिक उपलब्धिका आधारमा न्यायोचित वितरणका लागि जग्गा हदबन्दी कार्यान्वयन हुन जरुरी छ। होइन भने जमिनको असमान वितरणले गर्दा देशमा एक थरी जनता भूमिपति हुनेछन् भने अर्का थरी बसोबासका लागि जमिन नभएर सुकुम्बासीको जीवन बिताइरहनु पर्नेछ। यसका लागि संशोधनका क्रममा रहेको भूमि व्यवस्था ऐनमा हदबन्दी कार्यान्वयन कानुन बलियो गरी ल्याउनु पर्ने देखिएको छ। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।